यामा अचम्मै भयो, उल्का भयो, धमाका भयो, पटाका भयो, आगो भयो, आँधी भयो, तुफान भयो। 25 लाखमा फिल्म बन्दैछ, सुन्नुभयो तपाईँले है, 25 लाखमा फिल्म बन्दैछ, त्यो पनि मेगा स्टार अनमोल केसीको।
है आमा, है
पत्याउनुहुन्छ?
पत्याउनै पऱ्यो क्या अरे।
पत्याउनुहोस्, पत्याउनुहोस्, नपत्याउनुहोस्, 25 लाखमा बन्दैछ। मैले तपाईँलाई 25 लाखमा अनमोल केसीको फिल्म बन्दैछ भनेर यसै विषयमा चर्चा गर्न गइरहेको छु। चलचित्र बाटुलो जुन, बाटुलो जुनमा होइन मेगा स्टार अनमोल केसीले कतिको धमाका मचाउँदैछन्, आगो बाल्दैछन्, साथमा भुवन केसी पनि आएका छन्। भनेपछि बाउ छोरा मिलेर यो फिल्मलाई कतिको धमाका गर्ला। चलचित्रको नयाँ पोस्टर पनि सार्वजनिक भएको छ, कतिको धमाका छ र कहिले सार्वजनिक हुँदैछ, छायाङ्कनको कामहरू के भइरहेको छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, मलाई एउटा कुरा अचम्म लाग्यो, एउटा सामान्य म्युजिक भिडियो बनाउन पनि आजकल 10 लाख रुपियाँ चाहिन्छ, तर यहाँ मेगा स्टार अनमोल केसीको फिल्म बाटुलो जुनको चाहिँ बजेट जम्मा 25 लाख।
हजुर
अलि पत्याउने कुरो भएन कि के हो त?
होइन सर, यो कुरा सत्य हो कि म्युजिक भिडियोको लागि पनि आजकल 5-10 लाख रुपियाँ लाग्छ।
हो
इभन तपाईँको अब दुर्गेश थापाले बनाएको म्युजिक भिडियो छ नि, दुश्मन हेरे को हेरे यस्तो टाइपको चाहिँ बनाउने हो भने त त्यसलाई त 10-15 लाख रुपियाँ मिनिमम पनि लाग्छ।
हो
त्यो पक्कै पनि लागेको त्यो म्युजिक भिडियोको लागि होइन। भनेपछि अब पल्साले पनि स्वीकार गरेका हुन् नि त, पल्सालाई त म्युजिक भिडियो खेले बापतै 3-4 लाख रुपियाँ चाहिँ
हो लाख, एउटा म्युजिक भिडियो बनाउनलाई 10 लाख रुपियाँ लाग्छ मिनिमम।
10 लाख रुपियाँ बजेट हुन्छ, उनलाई चाहिँ 3-4 लाख रुपियाँ दिइन्छ भन्ने चाहिँ कुरा गरिएको थियो होइन। भनेपछि अब म्युजिक भिडियोको बजेटै लगभग लगभग 8-10 लाख रुपियाँ त हुँदो रहेछ, 10 लाख त हुँदो रहेछ भनौँ, यसरी भनौँ। भनेपछि फिल्म कसरी बन्छ 25 लाखमा, यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ कि मोबाइलले खिचेर बनाउनु पर्यो कि चाहिँ सामान्य DSLR क्यामेराले खिचेर बनाउनु पर्यो, नत्र भने अहिलेको HD यो जमानामा चाहिँ 4K को जमानामा चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजीले युज गरेर फिल्म बनाइयो भने त कसरी बन्छ 25 लाखमा भन्ने प्रश्न चिन्ह खडा हुन्छ।
हो कि मैले पत्याइनँ कि त्यही भएर भन्नुहोस् भनेको। त्यो पनि मेगा स्टार अनमोल केसीको
त्यो पनि मेगा स्टार अनमोल केसीलाई लिएर जसको स्यालेरी नै एउटा फिल्म खेले बापत कति छ, 50 लाख छ।
50 लाख, त्यही माथि पिता पनि छन्, फेरि
पिता पनि छन्, पितालाई पनि दिन पर्यो।
पितालाई पनि दिनु पर्यो।
भनेपछि आफै विचार गर्नुहोस् भनेर तपाईँ सोध्न सक्नुहुन्छ।
हो
तर मैले यसमा विचार गरेँ, घोतलिएँ एकछिन घोतलिँदाखेरि मैले के बुझेँ भन्दाखेरि चाहिँ कुरो अर्कै रहेछ कि यहाँनिर।
कुरो के रहेछ भन्नुहोस् त सर।
कुरोको चुरो के रहेछ भने यो चलचित्र कसको लगानीमा निर्माण हुन लागेको जिया केसीको, त्यसपछि यसको प्रस्तुति, यसको चाहिँ मेन निर्देशन कसले गर्दैछन्, भुवन केसीले। भनेपछि अब पिताले बनाउन लागेको फिल्ममा चाहिँ अनमोल केसीले पैसै नलिने अरे भन्ने टाइपको कुरा चलेको छ।
एउटा रुपियाँ नि
एउटा रुपियाँ पनि माखो भुत्लो केही नलिकन फेरि भुवन केसी अब आफैले निर्देशन गर्दैछन्, आफै खेल्दैछन् भनेपछि आफूले पैसा लिनु कुरो भएन होइन।
अनि भुवन केसी लिने कि नलिने भएन।
भनेपछि मुफ्तमा काम गर्ने, मुफ्त एकदमै फ्रीमा काम गर्ने भनेपछि अनमोल केसीको 50 लाख त त्यहीँ घट्यो, भुवन केसीले पनि 30-40 लाख रुपियाँ लिन्थ्यो होला, त्यहीँ घट्यो।
मुफ्तमा
भनेपछि 1 करोडको फिल्ममा 50 लाख घट्दा कति भयो, 50 बाँकी रह्यो, 30 लाख घट्दा कति बाँकी रह्यो, 20 लाख बाँकी रह्यो। भनेपछि 20 लाखमा बन्नुपर्ने यो फिल्म त।
खिच्ने सिच्ने लेखन कि लेखेन होला सर है?
खिचिनी सिक्ने त लिन्छन्, नलिने होइन। उनीहरूलाई त अब त्यति स्टारमा जस्तो ठुलो बजेट त दिनु पर्दैन नि त। उनीहरू त डेली अब उनीहरूको डेली भाडा हुन्छ, डेली चाहिँ वेजेस हुन्छ, त्यो दिने हो होइन। खिच्ने टेक्निसियनहरूलाई त मेन धेरै पैसा जान्छ केमा हो भन्दा स्टारमा हो कि। स्टार कास्टिङ गर्दाखेरि चाहिँ धेरै पैसा जान्छ। एउटा स्टारलाई राख्दाखेरि अब 50 देखि 70 लाख दिन पऱ्यो भने त अब करोड त सोझै बजेट बन्छ फिल्मको होइन। भनेपछि 2-3 वटा स्टार राखियो भने त 2-3 करोड सोझै बन्छ, हो यस्तो हुन्छ। तर यसमा अब अनमोल केसीले पनि पैसा नलिने भनेपछि अनि भुवन केसीले पनि पैसा नलिएपछि अब अर्को हिरोइनको कुरा को छन् हिरोइन, एकचोटि पहिला पोस्टर हेरौँ, त्यसपछि हामी थप चर्चा गरौँला है।
ल हेरौँ है त सर, पोस्टर देखाउनुहोस् कस्तो छ हेरौँ।
ल हेर्नुहोस्, पोस्टर हेर्नुहोस् है, टक्क आकाशमा हेर्नुहोस् न, पुरा ताराहरू चाहिँ टिल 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 टल्किरहेको छ। ताराहरूको बिचमा एउटा जुन छ।
बाटुलो।
बाटुलोको अर्थ के हो अरे, गोलो है, बाटुलो आकारको के छ, जुन छ, जुन झललललललल बलिरहेको छ र जुन झललल्ल बलिरहेको अनुहारमा पनि परिरहेको छ कलाकारहरूको। तलपट्टि देख्न सक्नुहुन्छ पहाड छ, पहाडको अगाडिपट्टि अब डाँडातिर बसेर चाहिँ दुईटा प्रेमिल जोडी भावुक भइरहेका छन्, सेन्टी भइरहेका छन्, पुरा टोलाइरहेका छन्, पुरा टुरु लबमा परे जस्तो देखिएको छ होइन। पुरा अनमोल केसी पुरा जुमा पालेका छन् होइन, अगाडि सेन्टी भएर पुरा हेर्दैछन्, कपाल होइन पुरा यस्तो टाइपको यतापट्टि चाहिँ कोरेका छन्, हल्का पुरानो स्टाइलको कपाल पुरै छ उनको, र चट्ट सर्ट लगाएका छन् होइन, सेतो सर्ट, कता कता उनी मास्टर पो हुन्छन् के पुरा गाउँको जस्तो पनि देखिएको छ होइन यसो हेर्दाखेरि। त्यसपछि यतापट्टि अगाडिपट्टि देख्न सकिन्छ हिरोइन, यो को हो नि भनेर यसो जुम गरेको मैले, म हेरेको त ए यिनी त टिकटक स्टार होइनन् र भन्ने चाहिँ मैले जुम्ल्या दिदी बहिनी, ए दिदीको बहिनी भनेर मैले यसो विचार गरेको।
जुम्ल्या दिदी बहिनीमा एउटा हुन्।
पछि हेरेको त को रहेछन् भन्दाखेरि चाहिँ प्रिन्सी खतिवडा रहेछन् है। अब टिकटक स्टारबाट उनी चाहिँ म्युजिक भिडियोमा खेल्ने मोडल बनेकी थिइन्। अब म्युजिक भिडियोको मोडलबाट अब उनी फिल्ममा पनि डेब्यू गर्दैछिन् बाटुलो जुन, त्यो पनि मेगा स्टारसँग। भनेपछि उनको पनि भाग्य चम्केकै हो यार है।
भाग्य चम्किनेवाला छ।
जोस ठिक छ, यसो एक्सप्रेसन हेर्दाखेरि उनले पनि बवाल एक्सप्रेसन दिइरहेकी छिन्। टक्क यस्तरी अनमोल केसी अङ्गालो बसेकी छिन्, हातले यस्तरी टक्क होइन, हातले हातलाई समातिएको अवस्था छ होइन, टक्क गाउँतिरको अलिकति पटुका चोली पटुका लागेको होइन, थोरै ग्रामीण लुक्समा उनी देखिएकी छिन्। मान्छे यसो हेर्दाखेरि यो चलचित्र चाहिँ, यो सिनहरू सबै हेर्दाखेरि यो चलचित्र चाहिँ उनको स्वेटर फिल्म छ नि जुन चलिरहेको छ नि अहिलेसम्म पनि, वैशाखको 26 गतेबाट रिलिज भएको, यो उनको स्वेटर क्याटेगोरीको फिल्म बन्ने हो कि भन्ने देखेको छु कि मैले।
भनेपछि प्योर अर्ग्यानिक
शुद्ध शुद्ध लोकल के, लोकल अर्ग्यानिक, त्यो पनि लभ स्टोरी।
है। है।
हुन त उनको स्वेटरमा चाहिँ अब ब्राह्मण केटो र गुरुङ केटीको चाहिँ लभ देखाइएको थियो, इन्टर कास्ट लभ स्टोरी थियो त्यहाँभित्र चाहिँ। यसमा चाहिँ सायद त्यस्तो नहोला अथवा हुन पनि सक्छ भन्न सकिन्न होइन। जे होस् प्योर गाउँको ठिटाठिटीको, गाउँमा रहेका सोझा साझा युवा युवतीको एकदम शुद्ध टुरु लभ देखाएको छ भन्ने चाहिँ मैले मानेको छु। र लुक्स हेर्दाखेरि एकदमै स्मुथ देखिएको छ दुइटैको अनुहार। एकदमै यो फिल्मले पनि चाहिँ जस दर्शकहरूलाई तान्ने खालकै बन्ने देखिएको छ। अनमोल केसीलाई पनि एकदमै ह्यान्डसम देखिएको छ, प्रिन्सी खतिवडालाई पनि एकदमै राम्रो देखिएको छ। भनेपछि प्रिन्सी खतिवडा अब टिकटक स्टार हुन्। फिल्ममा उनले अनमोल केसीसँग खेल्ने भएपछि उनले खासै तलब त लिँदैन पक्कै पनि होइन, थोरै मात्रै कलाकार हुन्छन् डेब्यू फिल्ममा धेरै पैसा लिने। प्रिन्सी खतिवडाले पनि धेरै पैसा लिएकै छैनन् यो फिल्ममा, सायद थोरै अलिअलि चियापानी खर्चमै उनको पनि काम टरेको छ होला। भनेपछि यस्तो भइसकेपछि हिरोलाई पनि पैसा दिन परेन, हिरोइनलाई पैसा दिन पनि परेन, निर्देशकलाई पैसा दिन पनि परेन। भनेपछि त त्यही टेक्निसियनहरूलाई यताउता पैसा दिने हो, खिच्नेहरूलाई पैसा दिने हो।
हुन त हो यार।
अनि तपाईँको खिच्ने पनि कहाँ रहेछ भन्दाखेरि पोखरामा, यता रुकुमतिर खिच्ने अरे, गाउँतिर गएर खिच्ने। गाउँतिर गएर खिच्न टिकट काट्न पनि पर्दैन, केही गर्नु पनि पर्दैन, गाडी यहाँ सरर आयो भयो रिजर्भ गरेर खिच्यो गयो।
हजुर।
त्यसपछि एडिटरलाई दिने हो पैसा बास। यदि अर्ग्यानिक फिल्म हो भने चाहिँ, एक्सन फिल्म हो भने चाहिँ फेरि अब पड्काउनु पर्छ, यताउता हुन्छ। तर अर्ग्यानिक त्यो पनि गाउँतिरको फिल्म बनाउने हो भने चाहिँ खास धेरै पैसा लाग्दैन। मेन सोच्नुपर्ने, मेन फोकस गर्नुपर्ने भनेको केमा हो? कथावस्तुमा। कथावस्तु दामी हुनु पर्यो, प्रेजेन्टेसन बवाल हुनु पर्यो, कथावस्तुभित्रको गुदी दामी हुनु पर्यो के। गुदी दामी भयो भने चाहिँ अर्ग्यानिक फिल्म लो बजेटमा बन्छ र कमाउन फेरि बवाल कमाउँछ।
बबाल कमाउँछ।
यो चाहिँ प्रश्न हो।
अर्ग्यानिक फिल्मले हो कि नेपालमा कमाउने भनेको त?
भनेपछि यो चतुराई सायद भुवन केसीले पनि बुझे जस्तो छ कि ए बाबा जारी फिल्म आयो, आगो बाल्यो, खासै बजेटै छैन त्यो फिल्मको, के छ र यार गाउँमा घरि खायो त्यो रेटिरहेको छ, सारङ्गी सारङ्गी रेटेको रेटै छ त्यो बेला होइन, बाउ छोराको कथा।
हजुर। पूर्णबहादुरको सारङ्गी पनि के बजेट छ त नि डेन्जर
तर इमोसनल थियो नि त त्यो कथाले गर्दा चाहिँ होइन चल्यो नि त।
हजुर।
त्यसमा चाहिँ मेन भनेको भावनाको महत्त्व ज्यादा हुन्छ कि इमोसन्सको महत्त्व ज्यादा हुन्छ कि। इमोसन्स भरियो भने फिल्ममा दर्शकको हृदयलाई छुन सक्यो भने त्यो फिल्मले कमाउँछ कि त्यसमा कति खर्च गरिएको छ भन्ने कुरा पनि खासै आउँदैन। प्रेजेन्टेसन कस्तो छ भन्ने कुराले सबैभन्दा इम्प्याक्ट पार्छ। भनेपछि पक्कै पनि चतुराई अहिले भुवन केसीले पनि अपनाए जस्तो लाग्यो। त्यो कारणले गर्दा एकदमै लो बजेटमा यो फिल्म बनाएको देखिएको छ। भनेपछि 25 लाखमा फिल्म बनाएको छ भनेपछि यो फिल्म त सोझै हिट,
है कसरी सक्छ त्यो हिट?
सोझै हिट के सर। अहिले मैले कन्फर्म गरिदिएँ मैले हिट, किनभने बजेट 25 लाख, अनमोल केसीको फिल्म फ्लप भयो भने पनि 50-60 लाख 1 करोड त कमाउँछ नि, लगभग छड्केले पनि त कमाएको नि त अलिअलि त।
ग्यारेन्टी? हो कमाएको
त्यो अनमोल केसीका फिल्म फ्लपै भयो भने पनि 40-50 लाख कमाउनु भनेको त हलवा हो, फ्यानले मात्रै पनि हेरेर कमाउँछ त्यति, जस्तो कबाडी फिल्म आए पनि।
है।
भनेपछि अब 25 लाखको बजेट छ, 50 लाखभन्दा माथि कमायो भने त हिट भइहाल्छ। भनेपछि यो फिल्म त हिट त सोझै हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। जे होस् राम्रो हो, अब लो बजेटमा फिल्म बनाएर होइन एउटा प्रफिट हुने हिसाबले फिल्म बनाउनु पनि राम्रो हो। र अहिलेसम्म हामीले अनमोल केसीलाई अलिकति सहरिया, धनी बाउको छोरो, अलिकति हाउडे टाइपको केटोमा बढी चाहिँ हामीले देखिन्थ्यो होइन। भने यो फिल्ममा चाहिँ पक्कै पनि अनमोल केसी अलिकति फरक, अलिकति गम्भीर टाइपको, अलिकति भावुक टाइपको, अलिकति जिम्मेवार टाइपको गाउँको एउटा चाहिँ इमान्दार केटोको रोलमा हुन्छन् कि भन्ने चाहिँ मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि यो फिल्म अब कहिले आउला त सर? कहिले दर्शकहरूले हेर्न पाउला नि फिल्मलाई?
यस्तो छ सर, अब सुटिङ चाहिँ लगभग लगभग भदौ यस्तो छ सर, अहिले सुटिङमा गएका छन्, पहिलो चरणको सुटिङ, अब दोस्रो चरण तेस्रो चरण गरेर सुटिङ हुन्छ। लगभग भदौमा चाहिँ यो चलचित्रको सुटिङ भ्याइन्छ भन्ने कुरा आएको छ। भदौमा यो चलचित्रको सुटिङ भ्याइएपछि अनमोल केसी जेरियन टपको लागि प्रमोसनमा हिँड्छन् भन्ने कुरा छ। जेरियन टप उनको असोजको 31 गते तिहारको अवसरमा आउँदैछ। भनेपछि जेरियन टपको काम भ्याइसकेपछि बल्ल उनी चाहिँ यता ए मेरो हजुर 5 को सुटिङमा लाग्छन् अरे भन्ने सुनिएको छ। भनेपछि लगभग ए मेरो हजुर 5 भन्दा अगाडि आउँछ चलचित्र बाटुलो जुन। मलाई जहाँसम्म लाग्छ यो वर्षको अन्तिमतिर आउन सक्छ, नत्र भने 2083 सालसम्ममा चाहिँ यो चलचित्र पक्का पनि आउँछ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यसो, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ अनमोल केसी कति फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बाटुलो जुनले कतिको धमाका आगो उल्का तहल्का गर्ला तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अनमोल केसीको फ्यान हुन्छ भने #अनमोल KC, #बाटुलो जुन लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time. Bye.
Bye bye.